मुनाको पेटमा भएको बच्चा के सकुशल जन्मेला त? मुनाको परिवारमा सन्तानको खुसी देख्न पाइएला त? मुनाको सन्तान सकुशल जन्मिँदा को को खुसी हुन्छन्? थाहा पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, सकस एउटा पारिवारिक टेली श्रृङ्खला हो जहाँ परिवारमा हुने झगडा, मेलमिलाप, माया प्रेमको बारेमा देखाइन्छ। दर्शकवृन्द, मुनाको पेटमा बच्चा भएको कुराले मुनाको घरमा धेरै खुसी छाएको छ। तर मुनालाई पेट दुखेर साह्रै हुन्छ, रगत पनि जान्छ। घरमा सबैजना डराउँछन्। मुनाको सासू धेरै बुझ्ने हुन्छन्। काश यस्तो सासू सबै बुहारीको भाग्यमा हुने थियो भने बुहारीहरूले कहिल्यै दुःख पाउने थिएनन् अनि आफ्नै आमाको माया पाउने थिए। मुनालाई सासूले सम्झाउँछन्, यस्तो बेला यस्तै हुन्छ, गाह्रो हुन्छ, हामी छौँ, नडराऊ भन्छन् अनि अस्पताल लान्छन्। रगत चेक गराइन्छ, सायद रगतमा केही खराबी देखिएको हुन्छ। डाक्टरले मन आत्तिने गरी भन्छन्, रगतले थाहा पाउन सकेनौ, भिडियो एक्सरे नगरी हुन्न भनेर। यो कुरा सुनेर चन्द्रे, मुकेश, चन्द्रेको आमा सबैजना छाँगाबाट खसे झैँ हुन्छन्। सबैजना आत्तिन्छन्, यो के भयो, बच्चा खेरा त गएन भनेर। त्यो डर अनि पीडा यति दर्दनाक थियो, सबैका आँखा रसाएर आउने थियो। दर्शकवृन्द, हामी सबैको मनमा मुनाको पेटमा भएको बच्चा सकुशल होस् भन्ने थियो। भिडियो एक्सरे भयो, रिपोर्ट आयो अनि डाक्टरले भन्छन्, आत्तिनु पर्दैन, सबै राम्रो छ। यति सुनेपछि सबैजना खुसी भए, धेरै रमाए अनि मुनालाई लिएर घर गए। दर्शकवृन्द, त्यति धेरै बिग्रेकी आरती एक्कासी सुध्री। आरती सुध्रिनुमा केही रहस्य त लुकेको छैन, तर पनि आरती सुध्रिएकोमा धेरै खुसी छौँ। बल्ल बल्ल आरती राम्रो बाटोमा हिँडेकी छे। यता भने चन्द्रेको दाई अर्थात् शिव किन परिवारका कुनै सदस्यलाई वास्ता गर्दैनन्? पस्केर राखेको खाना नै छाडेर चापा गाउँतिर लाग्छन्। किन तुलसाले एक्कासी शिवलाई चापा गाउँ बोलाइन्? के थियो र त्यस्तो एक्कासी भागेरै जान पर्ने काम? कृष्णले केही गरे कि भन्ने डरले हो कि अरू नै कारणले हो? तुलसा किन गाउँ आउँदिन? आफ्नो घर परिवार सबै गाउँमा हुँदा पनि दर्शकवृन्द, के रहस्य लुकेको होला तुलसा गाउँमा नआउनलाई? तुलसा पनि छुट्टीमा गाउँ आउने भए, घर परिवारसँग बस्ने भए राम्रो हुन्थ्यो होला। पक्कै पनि शिवको र तुलसाको पुनः मिलन भएपछि गाउँ आउँछन् होला। यता मुनालाई के भयो, अब त्यो घर छाडेर सानो घरमा बस्न पर्यो। अब मुनाकै कारणले दाजुभाइका राम्रो सम्बन्धमा फाटो आउने त होइन, तर मुना एउटा बुझ्ने समझदार बुहारी हो, सायद कुरा बुझ्छे होली, दाजुभाइमा फाटो आउन दिन्न होला। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। सकस टेली श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्छ अनि मैले लेखेको यो समीक्षा हजुरहरूलाई कस्तो लाग्छ? पक्कै पनि राम्रो लाग्छ भन्ने आशा गरेको छु। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।